सोमबारको संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षी सांसदबीच जुहारी नै चल्यो। साथै प्रमुख दलहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध खनिए। नदी किनारमा थप 20 मिटर जग्गा छोड्न सर्वोच्च अदालतले गरेको फैसलामाथि नै सांसदहरूले आशंका व्यक्त गरे। सर्वोच्चले त्रुटिपूर्ण फैसला गरेको भन्दै पुनरावलोकन गर्न सांसदहरूले माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध सडक संघर्षमा उत्रिएको एमाले सदनमा समेत चर्को आलोचना गर्यो। नेकपा एमालेका सांसद रघुजी पन्थले मेयर बालेन शाहलाई जनताको हितमा कदम चाल्न आग्रह गरे। उनले खोला किनाराको जमिन छाड्नु पर्ने बारे सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न कसैसँग सल्लाह नगरी मेयरले निकालेको सूचनाले हलचल मचिएको तर्क गरे। यता नेपाली कांग्रेसले अदालतको फैसलामाथि पुनरावलोकन जानुपर्ने माग राखेको छ। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले अदालतको फैसलाले लाखौं जनताको उठीबास हुने भन्दै फैसला जनहितमा नआएको बताए।
आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न।
दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौं जनताको उठीवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ सभामुख महोदय।
प्रतिपक्षी सांसदले प्रधानमन्त्री केपी शर्मा ओली देशमा हुकुमी शासनमा हिँडेको आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहको तयारीका क्रममा गरिएको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गरिनुपर्ने बताए। उनले प्रधानमन्त्रीको अनुपस्थितिले अन्तिम समयमा दीक्षान्त समारोह रोकिएको विषयमा उनले आक्रोश पोखेका हुन्। उनले यो हुकुमी शासन हो भन्दै प्रश्न समेत गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षा नभएको 11 दिन भएको तथा 1400 विद्यार्थी समस्यामा परेको आवाज उठाइन्। बैठकको आकस्मिक समयमा बोल्दै उनले नेपाल कृषि प्रधान देश भएको र अबका दिनमा यान्त्रिकरणमा जाने भनिरहँदा विश्वविद्यालयमा परीक्षा पठन पाठन ठप्प भएको भन्दै आक्रोश पोखिन्।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो।
र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प।
सत्तारूढ दलकै सांसदले बाल श्रम शोषण गरेको आरोप लागेकी एमालेकी प्रदेश सांसद रेखा शर्मालाई कारबाही हुनुपर्ने माग गरिन्। नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले लुम्बिनी प्रदेशमा एमालेबाट सांसद बनेकी रेखा शर्मालाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेकी हुन्।
बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै।
काठमाडौँ महानगरका मेयर बालेन शाहले प्रदेशसभा सदस्य शर्मालाई कारबाही कहिले गर्ने भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीलाई प्रश्न गरेपछि यो विषयले संसदमा समेत प्रवेश पाएको।
रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।